प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेस तामाङ लामाहरूप्रति निर्मम भएको छ। हो साथीहरू, यसले के भन्यो, जातीय कुरा गर्यो भन्ने लाग्ला, वास्तविकता यही नै हो। म तपाईँहरूलाई प्रमाणसहित भन्दैछु। एउटा तामाङको छोरा थियो जो उत्कृष्ट थियो, अब्बल थियो, नेपाल विद्युत प्राधिकरण हाँकिरहेको थियो, 18 घन्टासम्म भएको लोड सेडिङ हटाएर नेपाललाई उज्यालो बनाएको थियो, भारतमा अरबौँको विद्युत बेचिरहेको थियो, उसले नेपाललाई समृद्ध बनाइरहेको थियो। नेपालमा गाउँ गाउँमा अन्धकार थियो, जम्मा 40-50% रहेको विद्युतीकरणलाई 99% बनाएर गाउँ गाउँमा कति ठाउँहरूमा त अझ निशुल्क गरिबहरूलाई विद्युत वितरण गरेको थियो। उसलाई बिना कारण यो सरकारले विदाउट एनी रिजन यत्तिकै रिस गरेर हटायो र त्यही एउटा तामाङको छोरो कुलमान घिसिङको पक्षमा बोल्यो भनेर अर्को तामाङको छोरो ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई निकाल्यो। केही कारण थिएन, भ्रष्टाचारको कुनै डिल अडियो यताउता केही आएको थिएन, कुलमानको पक्षमा बोल्यो भनेर अर्को तामाङको छोरालाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई बर्खास्त गर्यो। त्यतिमै रोकिन्न श्रृङ्खला हेर्नु, अहिले फेरि बहादुर सिंह लामा जो बागमती प्रदेशका मुख्यमन्त्री हुन्, एउटा मात्र तामाङको लामाको छोरा मुख्यमन्त्री थिए, राम्रै गरिरहेको थिए, हो बजेटको बेला विवादित भएका थिए, अर्थमन्त्रीलाई हटाएको भए हुन्थ्यो, जसले गलत गरेको उसलाई हटाएको भए हुन्थ्यो। तर अहिले फेरि के गर्यो भन्दा नेपाली काङ्ग्रेसले उनलाई षड्यन्त्रपूर्वक संसदीय दलको नेताबाट हटायो र अहिले मुख्यमन्त्रीबाट बर्खास्त गर्दैछ। यसरी एकपछि अर्को लामा तामाङहरूलाई बिना कारण हटाइरहेको छ। अब फेरि तामाङको छोरामाथि राजनीति गर्ने, जातीय राजनीति गर्ने भन्ने होला, होइन, जातीय राजनीति मैले होइन, प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ। कसरी, म तपाईँलाई त्यो पनि भन्छु। प्रधानमन्त्रीज्यूको अघिल्लो कार्यकालमा उहाँ 74-75 प्रधानमन्त्री हुँदाखेरि पनि एकजना शेरबहादुर तामाङ भन्ने एमालेकै मन्त्रीले समथिङ केही टङ स्लिप हुने कुरा बोल्दाखेरि उनलाई बाध्य बनाएर राजीनामा दिन लगाइयो, उनले राजीनामा दिए, त्यहाँ पनि तामाङलाई शहीद बनाइयो। अहिले 32 लाख घुस खाएको अडियो नै बाहिरिसक्यो भूमि सुधार मन्त्री बलराम अधिकारीको, तर उनलाई राजीनामा दिनु पर्दैन किनकि उनी बाहुनको छोरा हुन्, अधिकारी छ लास्टमा। त्यस्तै अगाडि 72 लाखको एउटा अडियो काण्ड आएको थियो सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको, उनलाई राजीनामा गर्न लगाइयो, उनले राजीनामा दिए। किन? किनभने उनी मधेसी हुन्, होइन? यहाँ बाहुन थर भएकोहरूले किन राजीनामा दिनु पर्यो? प्रधानमन्त्रीको आशीर्वाद छ, नो, राजीनामा दिनु पर्दैन उनीहरूले। तर कुनै तामाङ हुन्थ्यो, जनजाति हुन्थ्यो, मधेसी हुन्थ्यो भने उनलाई राजीनामा दिन लगाइन्थ्यो। तर बाहुनहरूलाई, क्षेत्रीयहरूलाई यो देशमा मस्ती छ, जति लुटे पनि जति जे गरे पनि, किनभने माथिको आशीर्वाद छ। यसरी एकपछि अर्को तामाङहरूलाई, लामाहरूलाई, मधेसीहरूलाई शहीद बनाइँदैछ। यो कुरा प्रष्ट रूपमा देखिएको छ। त्यसैले मैले त यो कुरा उठाएको मात्र हो, प्रष्ट रूपमा यहाँ जातीय विभेद गर्ने हो कि यो राज्य तहबाटै नेपाली काङ्ग्रेस जस्तो दलबाट र प्रधानमन्त्रीज्यूबाट भएको छ, त्यो कुरा आज म उठान गर्दैछु। यस्तो अबका दिनमा नहोस्, जो योग्य छ, जो विज्ञ छ उसले अपर्च्युनिटी पाउनुपर्छ, जसको घुसको अडियो आएको छ उनले तत्काल बर्खास्त भएर पक्राउ गरेर कारवाही हुनुपर्छ, चाहे त्यो भूमि सुधार मन्त्री होस्, चाहे सामान्य प्रशासन मन्त्री होस् या अरू होस्। Thank you.